हाम्रो गोपाल सर, अनि यो हजुरले छ नि यो कुखुराहरू पाल्नु भएको छ, यो लोकल कुखुराहरू है। अब यो लोकल कुखुराहरूमा यो हाम्रो स्थानीय जातको कुखुरामा यो छोडेर पाल्नु भएको ठिकै हो होइन। अब यसलाई अलिकति सक्नुहुन्छ भने चाहिँ अब तपाईँलाई 300-400 मिटर अलिकति पर छुट्टै ठाउँमा गर्नुहोस्। यो हाम्रो अब व्यावसायिक रूपमा गएको यो हाम्रो सोनालीको ब्रिडको कुखुरा भन्दा अब यो त हाम्रो सबै भ्याक्सिनेटेडदेखि लिएर हरेक चिज छ होइन। अब यो त जङ्गली जनावर, जङ्गली पन्छीहरूसँग पनि कन्टामिनेट हुन्छ। अब यसलाई अब बाहिरको पन्छीहरूमा बर्ड फ्लू आउला, रानीखेत आउला, गम्बारो आउला, अब अरू अरू स्थानीय नर्मली लाग्ने लोकल रोगहरू तिनीहरूलाई पक्रेर यिनीहरूमा सार्ला होइन। सक्दो चाहिँ हामीले त्यो कुखुराहरूलाई चाहिँ अलिकति परै व्यवस्थापन गरौँ है। अनि कुखुराहरू ठिक छ नि दाइ? यो
ए एकदम भेरी गुड छ यो त।
हजुरको खोर त यो पूर्व पश्चिम फर्केको रहेछ, ठिकै रहेछ होइन। अब अहिले यसको सक्नुहुन्छ भने यो हाम्रो उतापट्टि त केही पनि छैन नि है, कोही पनि छैन उतापट्टि, पूर्वपट्टि केही पनि छैन है।
उतापट्टि छैन, त्यता नि कुखुरै छ।
अब पूर्वपट्टि के गर्नुहुन्छ भने हजुरले यो गर्नुभएको ठिक छ, यो पाल्छ है। अब यो माथिको यो जस्ताहरू, यो माथिको चाहिँ ब्लकेजहरू छ नि, यो सक्दो तपाईँले सक्नुहुन्छ भने अब यतापट्टि आफ्नै जग्गा पर्छ, यो निकालिदिनुहोस्, यो निकालिदिनुहोस्, यो निकालिदिनुहोस् है। यो ठिक छ, यतापट्टिको ठिक छ। अनि यो पनि छ नि, यो भाग छ नि माथिको सबै निकालिदिनु। यो त किन खर्च गर्नु, तपाईँले त खर्च लाग्यो नि त दाइ। अब यत्रो तपाईँले प्लाईहरू हाल्नु भएको छ, सबै किनेर ल्याउनु भएको होला है। बरु यो मुनिकोपट्टिबाट लगाइदिनुहोस् है। अब यो मुनिपट्टि लगाइदिनुहोस्, यो माथिपट्टि चाहिँ बरु जाली नै होस्, वरिपरि जाली होस्, कुखुराहरू पनि स्वस्थ हुन्छन् है। अनि यो हामीले हजुरले यो टाँड चाहिँ बनाउनु भयो, यो टाँडमा अब के समस्या के हुन्छ भन्दाखेरि हजुरलाई अब एउटाले माथिबाट सुली गऱ्यो, अर्कोलाई भेट्ने भयो यो है। अब दाना पानी भाँडो त राख्नुपर्छ, तपाईँ यो अनुसारले गर्दाखेरि त अब ठिकै नै छ भनौँ यो है। अब सक्दो तपाईँले यसलाई अझै यसलाई अलिकति उयो गर्नुहुन्छ भने चाहिँ यो टाँडलाई अब यस्तो योपट्टिबाट राखिदिनुहोस्, योपट्टिबाट यो अब यो तपाईँले यो गर्दाखेरि यो ठिक छ होइन, तपाईँले गर्नुभएको ठिक छ, यो के पनि छैन, दाना पानीमा यसको दिशा पिसा परेन, यो ठिक छ। तपाईँ समस्या देखाउनु त, यो तपाईँले गर्नुभएको समस्या के छ यसमा भन्नुहोस् त, समस्या के देख्नु भएको छ कि छैन यसमा?
यो तल बस्दो रहेछ कुखुराहरू, यो प्राय सबै माथि पनि यो दुई पाँच सातवटा मुनि पनि माथिबाट हगिदिँदो रहेछ कि यिनीहरूको मात्रामा।
त्यो समस्या होइन, तपाईँले लु राख्नु भएको छ दाना पानीको भाँडा राख्नु, तपाईँको एकैचोटि दाना पानी खान्छ सबैले?
खाँदैन।
तपाईँले यही पानी तपाईँले दुई टाइम हाल्दा हुन्थ्यो भने तपाईँले यो टाँडको कारणले गर्दाखेरि यो पानीलाई तपाईँले 5चोटि 6चोटि फेर्नुपर्छ। किन भन्दा कुनै भाँडामा पानी कम खान्छ, कुनै भाँडामा बेसी खान्छ। विचार गर्नुभएको छ? यो पानी राख्ने भाँडा भएन। यो टाँड के गरिदिनुहोस् भन्दाखेरि यो यस्तै तरिकाले यो ठाउँदेखि उहाँदेखि यहाँसम्म ल्याइदिनुहोस्, कुखुरा मजाले हट्छ है। यतिको बाक्लो नै गर्ने, यत्रो धेरै खर्च गर्नु परेन। तपाईँले यसो सिँढी जस्तो यो भागदेखि लिएर त्यो भाग एक एक गरिदिनुहोस्, कुखुरा एक नासले बस्छ होइन। अनि दाना पानीको भाँडो के छ भन्दाखेरि उता दानाको राखिदिनुहोस्, यहाँ पानीको राखिदिनुहोस्। हजुरलाई यत्रो पर्दै पर्दैन। ब्रोइलरको हकमा हजुरलाई 50वटा बराबर एउटा भाँडामा खाने भयो। अब लोकल कुखुराको अब यो भरमा त यो त यिनीहरूले त अब हजुरलाई त्यो खाएको खाइ गर्ने पनि होइन धेरै, त्यो कारणले गर्दाखेरि हजुरलाई यो 100वटा बराबर एउटा भाँडाले राख्नु भने मजाले भ्याउँछ। सक्दो दुइटै राखिदिनुहोस् न। यहाँ हामीसँग कति कुखुरा छन्?
यहाँ 275वटा।
275वटा छ। 275वटा छ भने हजुरले त्यो 5वटा, 1 2 3 4 5वटा, 5वटा भाँडा राखिदिनुहोस्, 5वटा भाँडा राखिदिनु होइन। अनि 5वटा पानीको राखिदिनुहोस्। तर के गरेर राखिदिनुहोस् भने यो एउटा दानाको भाँडा यहाँ, पानीको भाँडा यहाँ, दानाको भाँडा त्यहाँ, पानीको भाँडा त्यो हिसाबले राखिदिनु। त्यो बाक्लो नराख्नुहोस्, यो निकालिदिनु, ल अझै निकालिदिनु। त्यो पानीको भाँडा यहाँ राखिदिनुहोस्, दानाको यहाँ राखिदिनुहोस्। तिनवटा भाँडाले पनि मजाले भ्याउँछ यिनीहरू। तिनवटा दानाको राख्ने, तिनको पानीको राखिदिनुहोस्। अनि यो भएन, अब यहाँ हेर्नु त हाम्रो पानीको भाँडामा सबै दिशा गरेको छ यिनीहरूले। अब तपाईँले एउटालाई कुनैलाई अब सानो टक्सिन जस्तो केही रोग लागेको छ भने एउटाले हग्यो भने तपाईँको कुखुरालाई एकै दिनमा सबैलाई सर्ने भयो क्या यो। अब तपाईँले एउटा कुखुरालाई कुनै रोग लाग्यो, मानव एउटा के गरी लाग्यो, रोग लाग्यो, उपचार गर्यो, अब गऱ्यो भने हामीलाई त निको त हुन्छ होइन, तर यसले गर्दा निको नहुने भयो क्या। अब यसमाथि भनेको हामीले एउटा बोतल झुन्डाइदिनुहोस् न, यो बाँसमाथिबाट एउटा राख्नु, एउटा बोतल यसो झुन्डाइदिनु, बोतलमाथि हुने बित्तिकै यो कुखुरा चढ्दै चढ्दैन, तपाईँको पानी सफाको सफै हुने भयो है। अनि त्यो भयो। अनि पानीको लागि चाहिँ के शुद्धिकरणहरू के गर्ने गर्नुभएको छ कि छैन, के गर्नुभएको छ?
यो त डाइरेक्ट पानी हो नि।
ए यो डाइरेक्ट पानी हो है। अब यो हाम्रो अहिले बजारमा धेरै किसिमको औषधिहरू आउँछ होइन। अब हामीले यत्रो खर्च गरेर यत्रो लगानी त गरेछौँ, धेरै खर्च पनि लाग्दैन होइन। अब 500 लिटर पानीमा तपाईँले पानी उ गरेर लाउनुहुन्छ भने हाम्रो मुलेको पानी, अब यो बोरिङको पानी छ भने पनि यो पानी शुद्धिकरण गर्ने चाहिँ पानी चाहिँ गर्नु, किनभने त हाम्रो यो व्यावसायिक भयो। हाम्रो गाउँघरमा त हजुरले जुन बाहिर पाल्नु भएको छ त्यसले बाहिर खान्छ, जे गर्छ त्यसको अलिकति इम्युनिटी पावर बढी हुन्छ, थोरै मात्रामा समस्या भएन है। अब त्यो कुखुरालाई पनि यसको छेउछाउ ल्याउनु भएन है, यिनीहरूसँग कम्युनिकेट गराउनु भएन, उसको छुट्टै छ, यसको छुट्टै, उसको पहिचानै छुट्टै हो, यसको पहिचानै छुट्टै। यो हाम्रो व्यावसायिक भयो है। यो त अब हामीले 3 महिना 4 महिनामा त अब यो बित्ने बेला भइहाल्छ। यो अब यो आजदेखि नै यो गर्नु पऱ्यो, यो टाँड बनाउनु पऱ्यो। अब टाँडले गर्दा अहिले समस्या त ठिक छ है, समस्या छैन, तर अब दाना पानी खान भएन क्या, दाना पानी खान सकेन यिनीहरूले। अब पानी त्यहाँ खान्छ हजुरकोमा, अब ऊ त्यो माथि माथिको हाइटमा उता गएर बस्छन् बढी कुखुरा, अब तपाईँकोमा गएर यो एउटामा पानी खान्छ, अर्कोमा पानी हुँदैन। अब यो यसले के गर्छ भने त अब मान्छे पो अब हजुरलाई कस्तो भन्नाले अलिकति बुद्धिमान छ है। अब मान्छेले चाहिँ के गर्छ भन्दाखेरि हजुरलाई अब यता पानी छैन भने उता गएर खाने भन्छ, यो त बुद्धि बिनाको चिज हो। यसलाई दियो खानु, नदियो एउटाले अर्कोलाई खाइदिन्छ है। अब कतिजनाले भन्नुहुन्छ पुच्छर टुङ्गाटुङ गरिरहेछ, टोकाटोक गरिरहेछ। हामीले त्यो भनेको त अब आफ्नो लापरवाहीको कारणले गर्दाखेरि हो, अब यस्तै म्यानेजमेन्टले गर्दाखेरि हो। अब दानाको हामीले 3 टाइम सेड्युल दिने, उनीहरूलाई गुणस्तरको दाना दिने एउटा होइन। अब उनीहरूले खान पाएन भने एउटाले अर्कोलाई टोक्ने हो, त्यो टोक्ने एउटा स्वभावै हो यिनीहरूको। अब जङ्गली प्रविधि नै अब यिनीहरूको जङ्गली हुन त अब यो जङ्गली हो नि त, हामीले त्यो घरपालुवा बनायो यसलाई पहिला। अब अहिले त धेरै हाइब्रिडहरूदेखि लिएर अब हरेक चिज हामीले चेन्जेस गरेर अब कुन चाँडो हुन्छ त्यो हिसाबमा गरिराखेको छौँ। अब यो हामीले पानी चाहिँ हेलु त्यो गरौँ, एउटा दानाको भाँडा, पानीको भाँडा, दानाको भाँडा गर्नुहोस्, अनि यो गर्नुहोस्। तपाईँको खोरमा तपाईँ दिनको 10चोटि आउनुहुन्छ भने तपाईँ 2चोटि आउनुहोस् न, तपाईँ अर्को काममा राख्नुहोस्, बरु यो खोरको साटो तपाईँले 4वटा खोर राख्नुहोस्। हो त गर्दाखेरि चाहिँ भयो नि त। यो त अब जति सक्दो हामीले कम गर्ने, दाना घरमै आउँछ, पानी अब शुद्धिकरण गर्नुहोस् है, किनभने पानी त सफा दिनु पऱ्यो नि त, जेसीलाई पनि त्यही हो।